अब विद्युतीय शासनमा हो है। अब यो विद्युतीय शासनको बारेमा मैले अस्ति तपाईँहरूलाई यो सार्वजनिक व्यवस्थापनका नवीन अवधारणाहरू पढाउँदाखेरि पनि छलफल गरेको थिएँ। यो त्यति धेरै जटिल विषय छैन, एकदम सजिलो विषय हो। यसमा तपाईँलाई यो शब्द आउँदाखेरि चाहिँ यो विद्युतीय शासन र कहाँ कहाँबाट आयो भनेर चाहिँ तपाईँहरूले अल्छाउनु मान्नु पनि केही पनि छैन, के पनि छैन। यसमा जान्ने सिम्पल भनेको के हो भने विद्युतीय शासन भन्दा बित्तिकै शासकीय क्रियाकलापको सन्दर्भमा सूचना प्रविधिको प्रयोग है। सूचना प्रविधिको प्रयोगलाई कसरी प्रयोग गर्ने, कसरी म्याक्सिममाइज गर्ने होइन भन्ने विषय नै के हो त विद्युतीय शासन। त्यही भएर यसको डिफिनेसन तपाईँले गर्ने बेला सजिलै के लिन सक्नुहुन्छ भने विद्युतीय शासन भनेको शासकीय क्रियाकलापमा अथवा सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधि, सूचना तथा सञ्चार प्रविधिको अधिकतम प्रयोग गर्ने विषय नै के हो त विद्युतीय शासन। यति बुझ्नु पर्यो है। अधिकतम प्रयोग गर्ने शासकीय क्रियाकलापमा, शासकीय क्रियाकलाप सञ्चालनमा सूचना तथा सञ्चार प्रविधिको म्याक्सिमम युटिलाइजेसन है, maximum utilization of ICT in public sector is e governance भन्छ क्या। ई गभर्नेन्स विद्युतीय शासन भनेको फेरि विद्युतले शासन चलाउने भनेको होइन, सूचना तथा सञ्चार प्रविधिको महत्तम प्रयोग गर्ने केमा, शासकीय क्रियाकलापहरूमा, नागरिकहरूको सेवा प्रवाह गर्ने सन्दर्भमा, डेभलपमेन्ट डेलिभरी गर्ने सन्दर्भमा, पोलिसी डेलिभरी गर्ने सन्दर्भमा, पब्लिक गुड्स सर्भिसेसहरू डेलिभरी गर्ने सन्दर्भमा आइसिटीको प्रयोगलाई महत्तम प्रयोग गर्ने विषय नै विद्युतीय शासन। त्यही भएर विद्युतीय शासनलाई के भनिन्छ भन्दा यो कागजविहीन र प्रविधि मैत्री सरकारतर्फको यात्रा हो भन्छ है। Paperless, cashless, faceless, placeless, timeless service दिनुपर्छ भन्छ क्या। पहिला पेपरै चाहिएन सेवा दिनको लागि लिनको लागि, क्यास तिर्नु परेन सेवा दिनको लागि लिनको लागि, कसैको अनुहार देखिनु परेन सेवा लिनको लागि दिनको लागि, कुनै ठाउँ चाहिएन सेवा लिनको लागि दिनको लागि, कुनै समय पर्खेर बस्नु परेन सेवा लिनको लागि दिनको लागि। फर इक्जाम्पल हामीले अब तपाईँलाई के गर्यौँ भन्दाखेरि लोकसेवा आयोगको, तपाईँहरूले अफिसरको लोकसेवा आयोगको फर्म भर्नु, फर्म भर्दाखेरि तपाईँले के गर्नुहुन्छ, कम्प्युटरको स्क्रिनमा फर्म भर्नुहुन्छ है। दुइटै हो, लेस पेपर र पेपर वर्क र लेस पेपर वर्क र पेपरलेस वर्क भन्ने त्यो त आदर्शतम हो। पेपरलेस भन्ने पेपर त हुनैपर्छ, लेस पेपरै बनाउने हो। अब हेर्नुहोस् है, पहिलो कुरा हामीले के गर्छौँ त अनलाइनबाट फर्म भर्छौँ। ख्याल गर्नुहोस् है, अनलाइनबाट फर्म भरेपछि हामीले फोटोकपी गरेर बुझाउनु परेन, स्क्यान गरेको विषय तपाईँको सर्टिफिकेटलाई स्क्यान गरेर सिधै के गर्न पाउनु, राख्न पाउनुभयो। पेपरलेस भनेको त्यो होइन, लेस पेपर भने पनि। क्यासलेस तपाईँले मोबाइलबाट ट्याक्क चाहिँ पैसा पठाइदिनुहुन्छ, नोट पठाउनु परेन, भुक्तानी गर्ने बेला क्युआर गरेर अथवा चाहिँ तपाईँको फोनबाट, फोन पेबाट तिर्नुहुन्छ। फेसलेस तपाईँले न त्यहाँको कर्मचारीले देख्नुहुन्छ न तपाईँ आफै देखिनुहुन्छ है। टाइमलेस तपाईँ 10 र 5 बस्नुपर्छ भन्ने छैन, एनी टाइम तपाईँले त्यो फर्म खुलेको समयमा सुरुदेखि अन्तिमसम्म तपाईँले एनी टाइम 24 घन्टा के गर्न पाउनुभयो, सेवा लिन पाउनुभयो अथवा चाहिँ काम गर्न पाउनुभयो। अर्को स्पेस होइन, अथवा चाहिँ तपाईँको कुनै स्थान प्लेस भन्दा नि कुनै फिक्स गरेर अड्डा तन्त्र भन्छौँ नि हामी, अड्डा जमाएर बस्नु परेन, कुनै ठाउँ चाहिएन, सिर्फ तपाईँले चाहिँ आफ्नै घरमा बसेर सेवा लिन सक्नुहुने भयो। त्यसलाई नै भन्छौँ हामी विद्युतीय शासन भनेको। शासकीय क्रियाकलाप अथवा सेवा प्रवाहका क्रियाकलाप भनेको यही हो होइन। हामीले दिने सेवा, लिने सेवा, दिने सेवा, दुवै सेवालाई सकेसम्म कर्मचारी र तपाईँको जनताको भेटै नभइकन काम होस्, अफिसमा नआइकन काम होस्, समय पर्खिनै नपरोस्, 24 घन्टा काम होस्, सरकारलाई कार्यालय खोल्न नपरोस्। अब यो भयो भने के हुन्छ, सिम्पल हेर्नु न, यदि लोकसेवाको फर्म भरे जस्तै सबै सेवाहरू घरमै बसेर लिन सक्ने भयो भने सरकारले ठुल्ठुला भवन बनाउनु परेन, धेरै कर्मचारी राख्नु परेन, सरकारको खर्च कटौती भएर जानुभयो, जनताको पनि खर्च कटौती भएर जानुभयो होइन। तपाईँको चाहिँ पासपोर्ट लिनको लागि चाहिँ अथवा नागरिकता लिनको लागि जिल्ला प्रशासन पुग्न नपर्ला, लाइन बस्नु नपर्ला, समय बच्ने भयो, पैसा बच्ने भयो होइन। धेरै कुरा छ पेपरलेसबाट। अब यही विषयमा हामी छलफल गर्दैछौँ। यहाँ के लेखेको रहेछ स्लाइड सल्लाह हेर्नु है त। सार्वजनिक सेवा प्रवाह सूचनाको आदान प्रदान लगायत शासकीय प्रबन्धमा है सूचना प्रविधिको समुचित उपयोग गर्नु नै विद्युतीय शासन भनेको सरकारका क्रियाकलापहरू सञ्चालन गर्न, सरकारी काम गर्न अथवा जनताको काम गर्न जति पनि तपाईँको सेवा प्रवाहका कामहरू हामी गर्छौँ त्यसमा के गर्ने, शासकीय प्रबन्ध सूचना प्रविधिको समुचित उपयोग गर्ने काम नै के हो त विद्युतीय शासन। सरकारले सम्पादन गर्ने कार्य, प्रदान गर्ने सेवाहरू विद्युतीय माध्यमबाट सम्पादन गर्ने। विद्युतीय माध्यम भन्दा बित्तिकै के हो फेरि तपाईँको सूचना प्रविधि नै हेर्नु पर्यो है, के भनेको होइन, फेरि विद्युत आएर गर्ने भनेको होइन। प्रदान गर्ने सेवाहरू विद्युतीय माध्यमबाट सम्पादन गर्ने, सञ्चालन र व्यवस्थापन गर्ने पद्धतिलाई नै विद्युतीय शासन भनी बुझ्नुपर्छ। हेर्नुहोस् है, सरकारले सम्पादन गर्ने काम, सरकारले गर्ने काम भनेको सरकारले के गर्छ? विकास निर्माणका क्रियाकलापहरू सञ्चालन गर्छ, जनतालाई आधारभूत सेवाहरू प्रदान गर्छ, पोलिसी बनाउँछ, पोलिसीको कार्यान्वयन गर्छ। जुन सरकारले गर्ने जति पनि कामहरू छन् ती कामहरू के मार्फत गर्ने भनेको त विद्युतीय माध्यमबाट सम्पादन गर्ने, सञ्चालन गर्ने र व्यवस्थापन गर्ने पद्धतिलाई के भन्नु रहेछ? विद्युतीय शासन भनेर बुझिन्छ भन्छ। अर्को, शासनमा विद्युतीय शासन पद्धतिमा रूपान्तरण गर्नु है, शासनलाई विद्युतीय शासन पद्धतिमा रूपान्तरण गर्नु हुनु भनेको कागज रहित कार्यालय, लेस पेपर वर्क अफिस अथवा पेपरलेस वर्क अफिस बनाउने हो भन्छ के। हुन्छ, less paper, less time, less place, अब के भन्नुहुन्छ आउँछ, लेस पेपर वर्क अफिस अथवा पेपरलेस अफिस बनाउनु। कतिपय अफिसहरू पेपरलेसै छन् है साथी हो, कतिपय अफिसहरू चाहिँ सबै पेपरलेस। अब युनिभर्सिटीतिर के भन्नुभएको छ भने चिठी आयो भने यो इमेल चाहिँ प्राप्त आउने बेलामा यो इमेल लिएर आउनु होला अथवा तपाईँको मोबाइलमा इमेल देखाउनु होला। अब अहिले लाइसेन्स पनि पहिला पहिला मान्दैन थियो, स्कुटीमा जाँदै थिएँ, चेक गर्यो ट्राफिकले, लाइसेन्स खोइ भनेर, अनि लाइसेन्स यसो हेरेको, लाइसेन्स चाहिँ मसँग लाइसेन्स त छैन, अनि मैले नागरिक एपबाट के गराइदिएँ त, देखाएपछि उहाँले मान्नुभयो, प्रिन्ट भएकै छैन भनेको मान्दो रहेछ अहिले। भनेको त तपाईँको कम्प्युटर मेरो मोबाइलमा मेरो नागरिकता नम्बर नराखेसम्म अथवा मेरो लाइसेन्स नम्बर नराखेसम्म, मेरो मोबाइल नम्बर मेरो लाइसेन्स नम्बर नमिलेसम्म त लाइसेन्स देखिँदैन। त्यो भएपछि ठ्याक्क मोबाइल देखाइँदा स्क्रिनमा लाइसेन्स देखाइँदा बित्तिकै they get satisfied, अथवा चाहिँ कानुनले पनि त्यो अहिले अलाउ गरेको रहेछ। भन्नुको मतलब के हो त भन्दाखेरि पेपर कम प्रयोग गर्न पाइयो नि त, पेपरै हुनुपर्छ भन्ने छैन भन्न खोजेको। अब विद्युतीय शासन प्रणालीले नागरिकलाई छिटो, तटस्थ, निष्पक्ष, प्रभावकारी र सहज सेवा उपलब्ध गराउने वातावरण सृजना गर्छ। जहिले पनि है हामीले विद्युतीय शासनको अवलम्बन गऱ्यौँ भने सेवा के हुन्छ? छिटो पाइन्छ, छिटो सरितो हुन्छ। मैले अब काठमाडौँ गएर गर्नुपर्ने काम यहीँबाट गर्न सक्ने भएँ। तटस्थ पनि हुन्छ, भनेको चाहिँ कसैको पक्ष लिएर विपक्ष लिएर काम गर्दैन, सिस्टमले त मान्छेको अनुहार हेरेर काम गर्दैन नि त होइन, निष्पक्ष भएर काम गर्छ, प्रभावकारी तरिकाले काम गर्छ। जे कामका लागि सिस्टम बनाइएको त्यो सिस्टमले त्यही काम गर्छ। सहज सेवा उपलब्ध हुन्छ, लाइनमा बस्ने हट्नुपर्ने अवस्था छैन। अब नेपालमा त सन्दर्भमा तपाईँले हेर्नुभयो भने प्राइभेट सेक्टरले ट्रान्सपरेन्ट हुन्छ, तपाईँको भ्रष्टाचार न्यूनीकरण गर्छ, यो धेरै छ, म आउँछु। नेपालमा त सरकारी भन्दा पनि प्राइभेट सेक्टरमा यति राम्रो युज गरेको छौँ हामीले विद्युतीय शासनको शेष। जस्तो तपाईँको ई ब्याङ्कको कुरा हेर्न सक्नुहुन्छ होइन, मोबाइल ब्याङ्किङको कुरा हेर्न सक्नुहुन्छ। काठमाडौँमा फुडमान्डुहरू जस्तो चाहिँ तपाईँको खाने रेस्टुरेन्टमा तातेको तातो खाना उत्तिखेरै पाक्दा बित्तिकै बाइकमा चलाएर 10 मिनट 15 मिनटमा तपाईँको हटकेसमा राखेर ताजा चाहिँ खाना तपाईँको रेस्टुरेन्टको कहाँको खाना मन लागेको छ तपाईँको घरमा ल्याइदिन्छ होइन। सामानहरू दराज जस्ता चिजहरू जुन चाहिँ अनलाइनको प्लेटफर्महरूले सामानहरू घर घरमा पुर्याइदिएको छ। धेरै चेन्जेसहरू भएको छ। पहिला पहिला तपाईँको आइपिओ सेयर मार्केटमा बस्नको निम्ति लाइन लाएर बस्नुपर्ने हटेर सबै अहिले स्क्रिनमा काम गर्ने समय भएको छ। धेरै धेरै चेन्जेसहरू भएको छन् विद्युतीय शासनको माध्यमबाट। नेपालमा भने सरकारभन्दा प्राइभेट सेक्टर अझ अगाडि छ जस्तो लाग्छ क्या मलाई। सो विद्युत शासनले सरकार र सरकार बिचको अब यस्तो के गर्छ त विद्युतीय शासनबाट के हुन्छ भन्दा सबभन्दा पहिला त्यो कनेक्सन कि कनेक्टिभिटी सबभन्दा सहज हुन्छ भन्छ। सरकार र सरकार बिचको सम्बन्ध एकदमै नजिक हुन्छ भन्छ। अब नेपालको सरकार र अमेरिकन सरकारहरू चाहिँ ठ्याक्क बसेर यस्तै तपाईँ हामी जस्तै जुममा मिटिङ गर्न सक्छन्, गुगल मिटमा मिटिङ गर्न सक्छन् होइन। सरकारले विद्युतीय शासनले सरकार र सरकार बिचको यहाँ के गर्न तपाईँको कन्ट्याक्ट गर्नको निमित्त सहजीकरण गर्छ। सरकार र नागरिक बिचको होइन, सरकार र नागरिक बिच भनेको चाहिँ गभर्मेन्ट र तपाईँको सिटिजनहरूको बिचमा पनि के हुन्छ त सजिलै हजुरको सम्बन्ध स्थापित हुनसक्छ। सरकार व्यवसाय निजी क्षेत्र बिचको गभर्मेन्ट र तपाईँको निजी क्षेत्रको बिचको पनि सम्बन्ध सहज हुनसक्छ, छिटो सम्बन्ध हुनसक्छ। सरोकार सम्बन्ध, सरोकार सहकार संवाद बढाउन महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्ने कुरा तपाईँले लेख्न सक्नुहुन्छ। सूचना प्रविधिको क्षेत्रमा भएको द्रुततर विकासका उपलब्धिहरूबाट फाइदा उठाउँदै सार्वजनिक निकायबाट सेवाग्राहीलाई न्यूनतम श्रम, समय, साधन खर्च गरी अधिकतम प्रतिफल उपलब्ध गराउनु नै विद्युतीय शासनको मुख्य उद्देश्य हो भनेर तपाईँहरूले यसको डिफाइन गर्छौँ हामीले भने। विद्युतीय शासनले सरकारी कार्यप्रणालीको दक्षता अभिवृद्धि गर्ने, सबै सरकारी कारोबारमा पारदर्शिता प्रवर्धन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, नागरिकलाई सबलीकरण गर्ने, शासनमा तिनको सहभागिता सुनिश्चित गर्ने कार्यमा प्रभावकारी भूमिका निर्वाह गर्छ भनेर यसको डिफाइन गर्न सकिन्छ। यो सजिलो विषय भयो। अब यसको अवधारणा भन्यो भने थोरै थोरै अवधारणामा हेरौँ है त। अब विद्युतीय शासनको अवधारणा, अब अहिले हाम्रो क्लास पनि त यसैबाट भएको छ नि। This is the best example of e governance के होइन। टिचर र स्टुडेन्ट एकै ठाउँमा बसेर पहिला पहिला तपाईँहरूको चाहिँ काठमाडौँमा अफिसरको क्लास लिन जाने भनेको त बाहिरको मान्छे त चान्सेसै थिएन। किन थिएन भन्दा अफिसमा छुट्टी लिएर जानु पर्यो, 2 महिना 3 महिना छुट्टी लिएर जान दिँदैन होइन, कहाँ पाउनु छुट्टी, छुट्टी पाउने अवस्थै छैन। भनेपछि अब अहिले अनलाइनको माध्यमबाट कम्तीमा हामीले पढ्ने अवसर पाएका छौँ। मैले पनि पढाउने अवसर कहाँ पाउँथेँ होला चितवन बसेर तपाईँहरूलाई। यो चाहिँ केले दिएको सुन्दरता हो भन्दाखेरि यही विद्युतीय शासनको उपलब्धि हो भनेर हेर्नु पर्यो। अब यसको अवधारणा कसरी सुरुवात भयो भने हेरौँ है त। विद्युतीय शासनको अवधारणा कहाँबाट सुरुवात भयो भने यो शब्दको सुरुवात चाहिँ 1993मा अमेरिकन उपराष्ट्रपति एलगोरले गरेका थिए है। एलगोरको तपाईँको जुन एलगोर भनेको अमेरिकन राष्ट्रपति बिल क्लिन्टनको उपराष्ट्रपति हुन्, उनले सबभन्दा पहिला शब्दको सुरुवात गरेका थिए भनेर भनिन्छ। एलगोर चाहिँ एकदमै विद्वान मान्छे हो है साथीहरू। उहाँको एउटा मुभी छ, उहाँले बनाउनु भएको डकुमेन्ट्री, नेपालको बारेमा पनि उहाँले कुरा गर्नुभएको छ। तपाईँहरूलाई यो सेकेन्ड पेपरको जुन एक थर्ड पेपरको होइन, त्यो वातावरणसँग सम्बन्धित विषय कुन पढिन्छ अरे, सेकेन्डमा पढिन्छ, थर्डमा, सेकेन्ड थर्डमा होला, प्रदूषण, वातावरणीय प्रदूषणसँग, जलवायु परिवर्तनसँग सम्बन्धित कुरा। उहाँको एउटा मुभी छ के, थर्डमा मुभी छ, उहाँको एउटा मुभी छ, एकदम हेर्नु होला है। म I highly recommend you, Google उसमा भेटिन्छ, युट्युबमा भेटिन्छ। के भन्छ उहाँको मुभीको नाम हो इन्कन्भिनियन्स ट्रुथ जस्तो लाग्छ है, इन्कन्भिनियन्स ट्रुथ जस्तो लाग्छ मलाई त्यो। उहाँले बनाउनु भएको एउटा डकुमेन्ट्री छ क्या, एलगोरले बनाएको डकुमेन्ट्री हो। त्यसैको कारणले उहाँले चाहिँ नोबेल प्राइज पनि पाउनु भएको थियो जस्तो लाग्छ मलाई एलगोरको। त्यो एक्जाम एकदमै राम्रो छ, समय दिएर हेर्नु होला, 1-1.5 घन्टाको डकुमेन्ट्री छ। त्यसले चाहिँ तपाईँहरूलाई ग्लोबल वार्मिङको बारेमा बुझाउन चाहिँ एकदमै सहयोग गर्छ, एकदमै सहयोग गर्छ है। ग्लोबल वार्मिङको इस्युहरूको बारेमा कसरी ग्लोबल वार्मिङले हानि गरेको छ होइन, यसले हामीलाई चाहिँ कहाँ पुर्याउँदैछ, हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ उहाँको एकदम राम्रो छ। उहाँले नै पहिला के गर्नुभएको थियो भन्दाखेरि यो विद्युतीय शासन भन्ने शब्द, ई गभर्नेन्स भन्ने शब्द चाहिँ तपाईँको उनले प्रयोग गरेका थिए भनेर भनिन्छ क्या। सबभन्दा पहिला चाहिँ तपाईँको सुरुवात गर्ने मान्छे उनी हुन् भनेर यो शब्दको प्रयोग। तर त्यस पछाडि अमेरिकामै तत्कालीन राष्ट्रपति बिल क्लिन्टनले 1998मा होइन, 1998मा के ल्याए त भन्दाखेरि government paper work elimination act भनेर ल्याए है। Government paper work elimination act भन्ने शब्द आयो। एक्ट आइसकेपछि बल्ल हामीले के बुझ्यौँ त भन्दाखेरि औपचारिक रूपमा भनौँ न, औपचारिक रूपमा विद्युतीय शासन भन्ने कुरा प्रयोगमा आयो, त्यसलाई प्रयोग गर्न थाल्यौँ, संसारभरि फेमस भयो भनेको हो। त्यस पछाडि अब हाम्रो देशमा हामीले हेर्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ के छ, हाम्रो देशमा हामीले कसरी प्रयोग गरेका छौँ, हाम्रो देशमा चाहिँ के उपलब्ध भएको छ भन्ने कुरा हामीले हेर्न सक्छौँ। अब नेपालमा चाहिँ 2028 सालमा सबैभन्दा पहिला के आएको थियो त भन्दाखेरि पहिलोपटक जनगणनामा कम्प्युटरको प्रयोग गरियो होइन। पहिला नीलकण्ठ उप्रेती भन्ने चाहिँ सुभाष साहब, त्यो बेलाको सुभाष साहब भनौँ न, कम्प्युटर अपरेटर हुनुहुन्थ्यो। पछि उहाँ प्रमुख निर्वाचन आयुक्त पनि हुनुभयो। यो चाहिँ नेपालमा सुरुवात भएको र नेपालमा 2037 सालमा स्थापना भएको राष्ट्रिय कम्प्युटर केन्द्र, यसलाई हामी के भन्छौँ, विद्युतीय शासनको पहिलो पाइला भनेर हामीले हेर्छौँ। अब हाम्रो हिजो मैले तपाईँलाई त्यो 1972 सालमा नेपालमा टेलिफोन युज भएको होइन, टेलिफोनको सुरुवात गरेको, त्यसपछि 73मा सुरुवात भयो। त्यो चाहिँ सूचना प्रविधिसँग जोड्यो भने चाहिँ त्यहाँसम्म पुग्न सकिन्छ। र अब कम्प्युटरको माध्यमबाट हजुरको विकासको क्रमलाई हेर्ने हो भने 2037 सालमा राष्ट्रिय कम्प्युटर केन्द्र भनेर सुरुवात भएको थियो। त्यसलाई हामीले पहिलो पाइला अथवा सुरुवाती पाइला भन्न सकिन्छ। अब एक सेन्टेन्स चाहिँ तपाईँहरूले के लेख्न पनि सक्नुहुन्छ भने 1900 हेर्नु होला टेलिकमको, किनभने सूचना प्रविधि त त्यहाँबाट सुरुवात भएको नि त। खास भनेको लामो ठाउँको टाढाको मान्छेहरूसँग फोन गर्न सकिने व्यवस्था त 1972 जस्तो लाग्छ मलाई, 72मा वीरगन्जबाट सुरुवात भएर 73बाट चाहिँ औपचारिक रूपमा सुरुवात भएको भन्ने देखिन्छ नेपालमा। त्यहाँबाट चाहिँ तपाईँको अलिअलि सूचना प्रविधिको प्रयोग हुन थाल्यो भने अब यो विद्युतीय शासनको कन्सेप्ट चाहिँ कम्प्युटर आइसकेपछि भएको हुनाले हामीले 2037 सालमा जुन नेपालमा राष्ट्रिय कम्प्युटर केन्द्र स्थापना भएको थियो त्यसलाई चाहिँ के गर्न सक्छौँ त, विद्युतीय शासनको पहिलो पाइलाको रूपमा लिन सक्छौँ भनेर हेर्ने हो। अब यो चाहिँ slide, I'm coming in the master slide. यो स्लाइड तपाईँले हेर्नुभयो भने यो स्लाइडले तपाईँलाई सारा कुरा बताउँछ है साथीहरू। सार्वजनिक निकायहरूमा सूचना प्रविधिको प्रयोग गर्ने सन्दर्भमा अथवा विद्युतीय शासन प्रयोग गर्ने सन्दर्भमा के समस्या छन्, हुनुपर्ने के हो भन्ने कुरा तपाईँले यो स्लाइड हेरेपछि क्लियरली बुझ्नुहुन्छ। यति स्लाइड तपाईँले राम्ररी बुझ्नुभयो भने यो च्याप्टरबाट सोध्न सक्ने जुनसुकै प्रश्नको पनि तपाईँले सजिलै एन्सर गर्न सक्नुहुन्छ। विद्युतीय शासनका पूर्व शर्त के नभईसम्म के नभएसम्म हामीले ई गभर्नेन्सको परिकल्पना गर्न सक्दैनौँ भन्ने कुरा यसमा यो स्लाइडमा हामी डिस्कसन गर्छौँ। र त्यही कुरा हेरेर तपाईँ नेपालमा के समस्या छ होइन, नेपालमा के छन् गर्नुपर्ने, सुधार गर्नुपर्ने कुरा के छ भनेर यहीँबाट थाहा हुन सकिन्छ। सबभन्दा पहिला विद्युतीय शासन सुरुवात गर्नको लागि के चाहियो? नियमित विद्युत आपूर्ति हुनु पर्यो। विद्युत आपूर्ति नभएसम्म नेट चल्दैन, कम्प्युटर चल्दैन। तपाईँको नेट र कम्प्युटर नचलेसम्म तपाईँले ई गभर्नेन्सको कुनै कल्पना गर्न सक्नुहुन्छ त? नेभर, कहिले पनि सक्नुहुन्न। त्यसले गर्दाखेरि विद्युतीय शासनको सबैभन्दा पहिलो शर्त नियमित विद्युत आपूर्ति। अब तपाईँले हाम्रो यसैमा समस्या लेख्न सक्नुहुन्छ। अहिले पनि हाम्रोमा नियमित विद्युत आपूर्तिको समस्या छ। सबैतिर सजिलै विद्युत आपूर्ति भएको देखिँदैन है। नियमित विद्युत आपूर्ति हाम्रो समस्याको धेरै ठाउँ, फेरि अब आफ्नो आफ्नो ठाउँबाट हेर्नुभयो होला कुनै बेला त महामारी थियो होइन, तपाईँको धेरै के भन्छ समस्या थियो भने अहिले कम भएको छ। तथापि हामीसँग अझै पनि विद्युत नियमित छैन। सबैतिर हामीले के गर्न सकेका छैनौँ, विद्युत पाउन सकेका छैनौँ। जस्तो अब धेरै पालिकाहरू छन् जहाँ हामीले अहिले पनि विद्युतीय शासनलाई प्रभावकारी तरिकाले उपयोग गर्न सकेका छैनौँ। त्यसको लागि नियमित विद्युत आपूर्ति हुनुपर्छ, त्यो चाहिँ छैन। त्यो एउटा समस्याको रूपमा पनि तपाईँले लेख्न सक्नुहुन्छ। गर्नुपर्ने के हो भने पनि त्यो हेर्न सक्नुभयो। के गर्नु पर्ला नेपालमा भन्यो भने पनि सबभन्दा पहिला सबैतिर गुणस्तरीय नियमित विद्युतको आपूर्ति हुनुपर्छ पहिला। अब मानिलिउँ विद्युत आपूर्ति पनि भयो, जताततै विद्युतको आपूर्ति पनि छ ल मानिलिउँ, त्यो पनि कम्प्लिट गऱ्यौँ भने अब त्यसपछि के चाहियो त? त्यो मात्रै भएर हुन्छ त? हुँदैन। आइसिटीका पूर्वाधार चाहियो, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीसँग सम्बन्धित पूर्वाधारहरू चाहियो। अब भनेको विद्युतीय शासनको प्रयोग गर्नका लागि सूचना प्रविधिका पूर्वाधारहरू, नेट चाहियो, कम्प्युटर चाहियो होइन, इमेल इन्टरनेटको सेवा सुविधा चाहियो। त्यो भयो भने मात्रै हामी के गर्न सक्छौँ, विद्युतीय शासनलाई अवलम्बन गर्न सक्छौँ। अब नेपालमा आइसिटीको सन्दर्भमा के छ त? डिजिटल डिभाइड भन्छ क्या। डिजिटल डिभाइड भनेको विभेद, सेवा प्रवाहमा विभेद अथवा यो इन्टरनेटको सेवामा भएको विभेद, जसलाई डिजिटल डिभाइड भन्छौँ हामी। कुनै ठाउँमा एकदमै राम्रो सेवा छ, 5G 4G छ, कुनै ठाउँमा अहिले ई पनि घुम्ने, जिपिआरएसमा ई भनेर आइराख्ने ठाउँ पनि छन्, भनेको नेटै नटिप्ने ठाउँहरू पनि छन्। जसले गर्दा हामीले विद्युतीय शासन सबैतिर प्रयोग गर्न सक्छौँ त? नेभर, कहिले पनि सक्दैनौँ। त्यो भएर यदि विद्युतीय शासनलाई सही तरिकाले, प्रभावकारी तरिकाले लागू गर्ने हो भने देशको सबै क्षेत्रमा सबैको पहुँचमा पुग्ने गरी सूचना प्रविधिका पूर्वाधारहरूको निर्माण गर्नु पर्यो। त्यसपछि आइसिटीमा पोख्त जनशक्ति, दक्ष जनशक्ति। नेक्स्ट चाहिँ के भन्छ भने आइसिटी इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीमा पोख्त जनशक्ति चाहियो। जनशक्ति चाहिँ के चाहियो त? दक्ष पनि चाहियो र पोख्त पनि चाहियो। जानेको हुनु परेन, नेट त चल्छ, चलाउन जान्नु परेन, सफ्टवेयर त चल्छ, सफ्टवेयर चलाउन जान्नु पऱ्यो कि परेन? सफ्टवेयर चलाउन नजानेसम्म तपाईँले कसरी काम गर्नुहुन्छ त? त्यसले गर्दा आइसिटीमा पोख्त जनशक्ति अर्को के हो त? विद्युतीय शासनको अर्को पूर्व शर्त हो भने ई रेडिनेस भन्छ क्या। ई रेडिनेस त्यसपछि मानिलिउँ सबै पोख्त जनशक्ति भयो, फेरि यसो दुई पक्षबाट हेर्नु पऱ्यो है साथीहरू। आइसिटीमा पोख्त जनशक्ति भन्ने कुरा पनि केवल कर्मचारी मात्रै तपाईँको पोख्त भएर अथवा कुनै कर्मचारी पोख्त भएर मात्रै हामी आइसिटी लागू गर्न सक्छौँ कि नागरिक पनि हुनुपर्छ? नागरिकहरू पनि हुनु पर्यो नि त होइन, नागरिकहरू पनि रेडी हुनु पर्यो क्या। नागरिकहरूलाई पनि जस्तो अब हामीले लोकसेवा आयोगले फर्म चाहिँ के भयो त भन्दाखेरि फर्म खुलाउने बेला अनलाइनबाट फर्म खुलाउने, अनि फेरि त्यो लोकसेवा आयोगमा लाग्ने भिड यता चाहिँ तपाईँको पुतली सडकमा यहाँ लोकसेवा आयोगको फर्म भरिन्छ भन्ने ठाउँमा जहाँ चाहिँ लेखेको छ त्यहाँ गएर फेरि अर्को भिड लाउने तरिकाले त तपाईँको विद्युतीय शासन अवलम्बन गर्न सकिँदैन। आइसिटीमा पोख्त त दक्ष जनशक्ति भनेको नागरिक पनि पोख्त हुनु पर्यो र तपाईँको कर्मचारी पनि पोख्त हुनु पर्यो। अब हाम्रोमा त्यस्तो छ त? हाम्रोमा त्यस्तो छ? छैन। कतिपय कर्मचारीले पोख्त छैनौँ र कतिपय अवस्थामा नागरिकहरूको त्यो क्षमता छैन। नेक्स्ट चाहिँ इरेडिनेस भन्छ क्या। इरेडिनेस भनेको के त भन्दाखेरि विद्युतीय तयारीपना भन्छ। अब अथवा चाहिँ तपाईँको त्यसलाई प्रयोग गर्नको लागि जागरुक हुनु पर्यो। म कति त्यसलाई पोख्त पनि छु तर चलाउन म सक्दिनँ, चलाउन मलाई के लाग्दैन, ट्रस्ट लाग्दैन, त्यसलाई हामी के भन्छौँ? इरेडिनेस। तयारी हुनु पर्यो, त्यो प्रयोग पनि गर्नु पर्यो क्या नागरिकले। मैले पटक पटक साथीहरूलाई उदाहरण दिने गरेको हुन्छु। जस्तो कहिलेकाहीँ हामी खानेपानीको के गर्छौँ, पैसा तिर्न भनेर यताबाट तिर्दाखेरि 5 रुपियाँ बढी लाग्छ, तपाईँले फोन पेबाट तिर्नुभयो भने 10 रुपियाँ बढी काट्छ भनेर मान्छे चाहिँ लाइन लाउन जान्छ। लाइन लाउन जाँदाखेरि 2 घन्टा समय गएको, त्यहाँ जाँदाखेरि बाइकको अथवा स्कुटीको तेल खर्च भएको अथवा अटो मेट्रो चढेर जाँदाखेरि, गाडी चढेर जाँदाखेरि त्यसमा गाडीको भाडा खर्च भएको, त्यो कुरा चाहिँ मान्छेले कहिल्यै पनि मतलब गर्दैन। सिर्फ के हेर्छ त भन्दाखेरि 400 500 रुपियाँ अथवा 2 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ खर्च भयो भन्ने हेर्छ। त्यसले गर्दाखेरि इरेडिनेस भनेको त्यो कि जबसम्म तत्परता भन्छ, विद्युतीय तत्परता, नागरिकहरू त्यो सेवा विद्युतीय माध्यमबाट लिन तत्पर हुँदैनन् तबसम्म विद्युतीय शासन हामीले लागू गर्न सक्दैनौँ। हाम्रोमा समस्या यो पनि छ, यो पनि छ है। अनि राजनीतिक र प्रशासनिक प्रतिबद्धता, त्यसपछि मेजर कुरा त ई गभर्नेन्सलाई लागू गर्ने भनेर, ई गभर्नेन्सलाई लागू गर्ने भनेर के चाहियो त भन्दाखेरि राजनैतिक र प्रशासनिक प्रतिबद्धता पनि चाहियो। जबसम्म राजनैतिक प्रशासनिक प्रतिबद्धता आउँदैन तबसम्म हामीले के गर्न सक्दैनौँ त भन्दा विद्युतीय शासनलाई लागू गर्न सक्दैनौँ। पोलिटिकल कमिटमेन्ट र तपाईँको हाई लेभलको एडमिनिस्ट्रेटिभ कमिटमेन्ट नभएसम्म, त्यो नभएसम्म, राजनीतिक र प्रशासनिक प्रतिबद्धता लागू नभएसम्म विद्युतीय शासन लागू गर्न कठिन छ। तर तपाईँलाई जाँचमा सोध्यो भने यसैलाई उल्टाएर लेख्न सक्नुहुन्छ, समस्या के छन् भन्यो भने यसबाट हेर्नुहोस् तपाईँ, नियमित विद्युत आपत्ति छ कि छैन, आइसिटीका पूर्वाधारमा के समस्या छ, पोख्त जनशक्ति हामीसँग छन् कि छैनन्, इरेडिनेस कस्तो छ, हाम्रो राजनीतिक प्रशासनिक प्रतिबद्धता लगानी कस्तो छ, यहाँ समस्या लेख्न सकियो। के गर्नु पर्ला भनेर सोध्यो भने ट्याक्क दुई दुई लाइन लेख्न सकिहाल्छ। विद्युत नियमित आपूर्ति हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो, आइसिटीका पूर्वाधारहरू सबैतिर बनाउनु पर्यो, यो आइसिटीमा पोख्त जनशक्ति हुनु पर्यो, भनौँ न डिजिटल लिट्रेसी भन्छौँ नि हामी होइन, डिजिटल लिट्रेसी बढाएर लैजानु पर्यो, सबै नागरिकहरूलाई योग्य बनाउनु पर्यो, कर्मचारीहरूलाई योग्य बनाउनु पर्यो, जनशक्ति पोख्त हुनु पर्यो, नागरिक तत्परता विकास गर्नको लागि सचेतना अभिवृद्धि गर्नु पर्यो है। त्यसलाई रिस्कहरू घटाउनु पर्यो, मिनिमाइज गर्नु पर्यो क्या रिस्कहरू। रिस्क घटाउँदै गयो भने मात्रै मान्छे के हुन्छ त तत्पर हुन्छ। कहिलेकाहीँ के हुन्छ भने मैले गल्तीले बढी पैसा तिरेँ भने फिर्ता ल्याउन गाह्रो छ होइन, त्यसले गर्दा हेर्नु पर्यो। र राजनीतिक र प्रशासनिक प्रतिबद्धता पनि बढ्यो, यो हेर्नु सक्नुपर्छ है त। अब विद्युतीय शासनका चरणहरू यो हेर्नु होला। यो फेरि तपाईँले किताबमा हेर्नुभयो भने you can find many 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 types of let's say स्टेप्सहरू भेटाउन सक्नुहुन्छ। यो मैले त्यो भएर धेरै नहोस् भनेर मैले के लेखेको छु त भन्दाखेरि, के लेख्नुहोस् त भन्दा एएसपिए भन्छ नि, एएसपिए भनेको यो अमेरिकाको र युएनको छ क्या, तपाईँले यसको वेबसाइट पनि हेर्न सक्नुहुन्छ। American Society of Public Administration भन्छ क्या, UN and the American Society of Public Administration भन्छ, American Society of Public Administration ASPA भन्छ क्या। यसले चाहिँ वेबमा आधारित 5 चरणहरू, विद्युतीय शासनका 5वटा चरणको बारेमा कुराकानी गरेको छ है। अब हामी कहाँ छौँ भन्ने पत्ता लगाउनुहोस् है। 5 चरणमा विद्युतीय शासन लागू हुन्छ भनेर उसले 2002मै भनेको है। पहिलो के भन्छ, सरकारी कार्यालयहरूमा वेबसाइटको सुरुवात गर्ने र स्ट्याटिक वेबहरू भने न्यून सूचना राख्ने। सबभन्दा पहिलो सुरुवात कहाँबाट हुन्छ अरे भन्दाखेरि सरकारी कार्यालयहरूले वेबसाइट बनाउँछन् होइन। वेबसाइट सबभन्दा पहिला वेबसाइट निर्माण गर्छन्, सरकारी कार्यालयहरूमा वेबसाइटको सुरुवात हुन्छ। तर त्यसमा स्ट्याटिक वेब भनेको चाहिँ त्यो अपडेट हुँदैन, सुरुमा जसरी राख्यो नि सूचना राख्यो त्यही हो, किन त्यो कहिले चलाउनु जान्दैन, थप्न जान्दैन। तर सुरुवात चाहिँ यहाँबाट हुन्छ, भएको पनि त्यही हो। हाम्रो देशहरूमा पनि सबभन्दा पहिला के भयो त सरकारी कार्यालयको वेबसाइट सुरुवात भयो है सुरुमा। त्यसपछि त्यसको तर के हुँदैन थियो, नियमित अपडेट चाहिँ हुँदैन थियो। That is the very first stage of e governance. Second स्टेजमा गएपछि के हुन थाल्यो भन्दाखेरि वेबसाइटहरूको विस्तार हुन थाल्यो, नियमित रूपमा सूचना अद्यावधिक गरेर सूचनालाई गतिशीलता दिन थाल्यो होइन। अब के हुन थाल्यो भन्दा डे टु डे कार्यालयमा भएका गतिविधिहरूलाई हामीले के गर्न थाल्यौँ त वेबसाइटमा राख्न थाल्यौँ। त्यो अलिकति गतिशील भयो, अलिकति डाइनामिक भयो, किनभने त्यो कार्यालयका कर्मचारीहरूले पनि बिस्तारै त्यहाँ भएका गतिविधिहरूलाई अथवा चाहिँ वेबसाइटको गतिविधिलाई के गर्न थाले, अपलोड गर्न सक्ने हुन थाले। वेबसाइटको विस्तार हुने र नियमित रूपमा सूचना अद्यावधिक गरेर सूचनालाई गतिशीलता दिने गरी कार्य हुन थाल्यो। र थर्ड स्टेजमा गएर के भयो त भन्दा थर्ड स्टेजमा के हुने भयो, इन्टरेक्टिभ वेबको सुरुवात गर्ने। इन्टरेक्टिभ वेब, इन्टरेक्टिभ भनेको दुईटै पक्ष। अहिलेसम्म दुईटामा के थियो, सूचना वेबसाइटमा राखिन्थ्यो, जनताले जे पढेर बुझ्थे, उनीहरू रेस्पोन्स गर्न सक्दैनथे, रिप्लाई गर्न सक्दैनथे। कम्युनिकेसन के थियो त, एउटा वेमा मात्रै कम्युनिकेसन हुन्थ्यो होइन, वान वे कम्युनिकेसन हुन्थ्यो भने अब के हुन थाल्यो, टु वे कम्युनिकेसन हुन थाल्यो। अनि अनलाइन एप्लिकेसन कन्फर्मेसन रेस्पोन्सको कार्य चाहिँ यसमा सुरुवात भयो स्टेज थर्डमा। फोर्थमा आएर ट्रान्ज्याक्सनल वेब भन्छ क्या। ट्रान्ज्याक्सनल वेब भनेको चाहिँ वेबसाइटहरूमा चाहिँ ट्रान्ज्याक्सन हुन थाल्यो, अनलाइन सर्भिस सुरुवात हुन थाल्यो। अब हामी अहिले कतिपय स्टेजहरूमा केमा छौँ त, फोर्थमा छौँ। नेपालमा चाहिँ फोर्थभन्दा माथि गएको मैले देखेको छैन। फोर्थमा चाहिँ ट्रान्जेक्सनल वेबहरू, जस्तो अहिले लोकसेवाको जुन वेब छ त्यसलाई वेब सर्भिस छ, त्यसलाई हामी के भन्छौँ, ट्रान्जेक्सनल वेब भन्छौँ। अब नेपालमा ब्याङ्किङ सुविधाहरू यावत कुराहरू हामी पैसाको कारोबार गर्न सक्छौँ, तत्काल उसलाई रेस्पोन्स गर्न सक्छौँ, कमेन्ट गर्न सक्छौँ। यो कुरा के भयो त भन्दा ट्रान्जेक्सनल वेबबाट हामीले अनलाइन सर्भिसको सुरुवात गर्न सक्ने चाहिँ स्टेज 4। अब स्टेज 5 जुन हामीले गर्नुपर्ने छ, जुन तपाईँले राष्ट्रिय परिचय पत्र भनेर पढ्नु भएको छ, त्यो राष्ट्रिय परिचय पत्रमा यो विषय चाहिँ समावेश भएर आएको हुन्छ, पूर्ण एकीकृत वेब र सिङ्गल गभर्मेन्ट पोर्टलबाट सेवा प्रवाह। अब कहीँ गएर मैले ल्याब चाहिँ लाउँदा बित्तिकै, कहीँ ल्याब चाहिँ लाउँदा बित्तिकै मेरो बा हजुरबा नाम, मेरो सम्पत्ति कति छ, मलाई चाहिने डाटा सबै सरर आउँछ है। लोकसेवा आयोगमा गएर फर्म भरेपछि अब अन्त गएर फर्म भर्नु पर्दैन। अहिले समस्या के छ, ब्याङ्कमा पनि छुट्टै तपाईँले फर्म भर्नु पर्यो, लोकसेवा पनि छुट्टै फर्म भर्नु पर्यो। पास भएपछि भोलि गएर तपाईँको यो के पिआइएस भन्छ क्या, पर्सनल इन्फर्मेसन सिस्टम भनेर, निजामती अड्डामा, निजामती किताबखानामा गएर पनि फेरि तपाईँ त्यहाँ पनि के गर्नुपर्छ, फेरि वेबसाइटमा आफ्नो डेटा राख्नुपर्छ। भनेको निजामती किताबखानाको डेटा र लोकसेवा आयोगको डाटा के छैन, कनेक्टेड छैन, इन्टिग्रेटेड छैन। अब चाहिँ हामी त्यो जुन राष्ट्रिय परिचय पत्र लागू गर्दैछौँ, राष्ट्रिय परिचय पत्रको माध्यमबाट चाहिँ सबै डेटाहरू के हुन्छ, इन्टिग्रेटेड हुन्छ। डेटा इन्टिग्रेटेड भइसकेपछि तपाईँले अन्त गएर के गर्नुपर्ने, फर्म भर्नु जरुरी भएन। त्यही तपाईँको नम्बर, कुनै जुन राष्ट्रिय परिचय पत्रको नम्बर हाल्दा बित्तिकै तपाईँको सारा डिटेल के हुन्छ त त्यहीँ आउँछ। त्यसैबाट तपाईँले के गर्न सक्नुहुन्छ, ट्र्याक गर्न सक्नुहुन्छ, अथवा त्यसैबाट तपाईँले त्यो डाटा तान्न सक्नुहुन्छ। तपाईँलाई चाहिएको डाटा त्यहीँ आउने भयो। लोकसेवा आयोगको फर्म भर्नको निम्ति बाबाको नाम, आमाको नाम, कति पढेको केही लेख्नै पर्दैन। सिम्पली तपाईँले पैसा तिरेर एउटा टोकन राख्दा बित्तिकै काम गर्न सक्नुहुन्छ। That is the fifth stage of e governance. यही त्यसमा हामी पुग्न जरुरी छ, पुग्ने प्रयासमा छौँ। कतिपय देशहरूमा धेरै युज भइसकेको छ। हाम्रोमा चाहिँ स्पेसली जुन अब यो नागरिकबाट जुन हामीले भन्यौँ नि के अरे नेसनल परिचय पत्र, राष्ट्रिय परिचय पत्रबाट सुरुवात हुँदैछ। यी चाहिँ फाइभ स्टेज अफ विद्युतीय शासनका कुराकानी भए। विद्युतीय शासन भनेको सार्वजनिक क्रियाकलापमा अथवा सरकारका क्रियाकलापहरू सञ्चालन गर्न या शासकीय क्रियाकलापहरू सञ्चालन गर्नका लागि सूचना प्रविधिको प्रयोग गर्नुलाई नै हामी विद्युतीय शासनको रूपमा परिभाषित गर्न सक्छौँ। विद्युतीय शासन भनेको सेवा प्रवाहको सन्दर्भमा, विकास निर्माणको सन्दर्भमा अथवा पोलिसी डेलिभरीको सन्दर्भमा, नीति प्रवाह गर्ने सन्दर्भमा सरकारका क्रियाकलापहरूलाई, प्रशासनिक क्रियाकलापहरूलाई सहजीकरण गर्न सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्ने विषय नै विद्युतीय शासन। विद्युतीय शासनले सरकार र नागरिक, सरकार सरकारबीच, सरकार र व्यवसायबीच रहेको जुन दूरी छ त्यसलाई शून्यमा झार्न सहयोग गरेको छ भनेर हामीले पढेको थियौँ। किनभने वान टु वान एकैचोटि तुरुन्तका तुरुन्तै के हुनसक्छ, सरकार र अर्को सरकारको संवाद हुनसक्छ, सरकार र हजुरको व्यवसायसँग संवाद हुनसक्छ र सरकार र नागरिकहरूको पनि तुरुन्तै संवाद हुनसक्छ। यो तुरुन्तै संवाद गर्न सकिने विषय भनेको दूरीलाई शून्यमा झार्ने काम केले गरेको छ, विद्युतीय शासनले गरेको छ। विद्युतीय शासनले सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो बनाउन, लेस पेपर बनाउन अथवा कम समयमा, समयको बाउन्ड्रीभन्दा पर गएर या स्थान विशेषभन्दा पनि एभ्रिवेयरबाट, जहाँबाट पनि जति बेला पनि सजिलै सेवा लिन सकिने सेवाको पहुँच विस्तार गरेको छ, सेवाको गुणस्तरीयता बढेर गएको छ। यसले विभेद गर्दैन, त्यो भएर निष्पक्ष रूपमा सेवा प्राप्त गर्ने अवसर नागरिकहरूलाई प्रदान गरेको छ भने यसले भ्रष्टाचार न्यूनीकरण गर्न, सेवाको लागतलाई न्यूनीकरण गर्न पनि सहयोग गरेको छ भन्ने हिसाबले हामीले पढेको थियौँ। त्यसपछि विद्युतीय शासनका पूर्व शर्तहरू के हुन् त, कस्तो अवस्थामा विद्युतीय शासनतर्फको यात्रामा हामी जान सकिन्छ भन्दा केही कुराहरू ख्याल गर्नुपर्छ भन्थ्यो हामीले। सबैभन्दा पहिलो शर्त भनेको नियमित र गुणस्तरीय विद्युत आपूर्ति हुनुपर्छ र दोस्रो भौतिक लगायत आइसिटीका पूर्वाधारहरू निर्माण हुनुपर्छ। विद्युतको नियमित आपूर्ति भएर मात्रै हुँदैन, त्यो विद्युतको नियमित आपूर्ति पछाडि आइसिटीका पूर्वाधार, इमेल होला, इन्टरनेट होला, कम्प्युटर होला, होइन, कम्प्युटर, इन्टरनेट बेसिकल्ली यो चाहिँ कनेक्टिभिटीको जुन कन्सर्न छ that comes into the ICT इन्फ्रास्ट्रक्चरको कुरामा त्यो दोस्रोमा भयो। र तेस्रोमा त्यस पछाडि आइसिटीमा दक्ष जनशक्ति हामीलाई चाहिन्छ। जनशक्ति भनेको कर्मचारीहरूले पनि आइसिटीलाई चलाउन जान्नु पर्यो र नागरिकहरू, आम नागरिक अथवा सेवाग्राहीहरूले पनि यसमा पोख्त हुनु पर्यो, पोख्त जनशक्ति। त्यस पछाडि जनशक्ति पोख्त भएर मात्रै पुग्दैन, इरेडिनेस भनेर हामीले भनेको थियौँ। इरेडिनेस भनेको सबैले जानेको पनि छ, होइन, इन्फ्रास्ट्रक्चर पनि छ, विद्युत आपूर्ति पनि भएको छ, तर नागरिकहरू त्यसमा के गर्दैन, विश्वास गर्दैन, एक्लै अर्कालाई त्यो चलाउनको लागि हेबिचुअल भएको छैन भने विद्युतीय शासन अवलम्बन गर्न कठिन छ। र नेक्स्ट लास्टमा हामीले यसको डेभलपमेन्टको लागि, रिसर्च डेभलपमेन्टको लागि लगानी गर्नुपर्नेछ, लगानी बढाउनु पर्नेछ। त्यो लगानी बढाउने सन्दर्भमा राजनैतिक र उच्च तहको प्रशासनिक प्रतिबद्धता बिना, उच्च तहको प्रशासनिक प्रतिबद्धता, राजनैतिक प्रतिबद्धता बिना हामीले के गर्न सक्दैनौँ, तपाईँको विद्युतीय शासनलाई अवलम्बन गर्न सक्दैनौँ भन्ने विषय चाहिँ हामीले हिजो पढेको थियौँ। सो त्यसपछि हामीले विद्युतीय शासनका चरणहरू पनि मैले पढाएको थिएँ, तपाईँहरूलाई कुरा गरेको थिएँ। विद्युतीय शासनका चरणहरू भन्दा यसका विभिन्न स्टेपहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न किताबहरूमा विभिन्न तरिकाले यसको व्याख्या गरिएको हुनसक्छ। मैले चाहिँ ASPA भन्छ, American Society of Public Administration, त्यसले 2002मा वेबमा आधारित पाँचवटा चरणहरूको, वेबमा आधारित भनेको वेबसाइटसँग कनेक्टेड गरेर वेबमा आधारित, मोबाइल एपसँग जोडिएको विषय भएन, वेबमा आधारित विद्युतीय शासनका पाँच चरणहरू भनेर चाहिँ stage 1, stage 2, stage 3, stage 4, stage 5। सजिलो छ सम्झनको लागि पनि, त्यो भएर पनि मैले तपाईँहरूलाई यसमा फोकस गरेँ। सो पहिलो स्टेजमा सरकारी कार्यालयहरूले विद्युतीय शासन कहाँबाट सुरुवात भयो, पहिलो स्टेज कसलाई मान्ने त भन्दा पहिलो स्टेज भनेको वेबसाइटहरू सुरुवात भए। वेबसाइटमा स्ट्याटिक इन्फर्मेसनहरू, मतलब डाइनामिक होइन, चेन्ज भइराख्ने होइन, त्यसको बेसिक इन्फर्मेसनहरू राखेर वेबसाइटहरू निर्माण गरियो। दोस्रो स्टेपमा वेबसाइटहरू अलिकति डाइनामिक हुन थाले, भनेको अलिकति चलायमान हुन थाले। त्यही कार्यालयभित्रका कर्मचारीहरूले पनि डेटाहरूलाई अपडेट गर्ने अवस्था आउन थाल्यो भने तेस्रोमा गएर थर्डमा एकदम इम्पोर्टेन्ट इस्यु के आयो त, इम्पोर्टेन्ट चेन्जेस के आयो भन्दा सेवाग्राही र सेवा प्रदायकको इन्ट्रेक्सन हुन थाल्यो, भनेको म्यासेजहरू पठाउने होइन, त्यसको रेस्पोन्स गर्ने, इमेलहरू गर्न सकिने, रेस्पोन्स दुईटाको पार्टिसिपेसन, टु वे कम्युनिकेसन। अहिलेसम्म दुईटा फर्स्ट र सेकेन्डमा के थियो, वान वे कम्युनिकेसन थियो भने थर्डमा गएर टु वे कम्युनिकेसनको अवसर सिर्जना भयो र फोर्थमा गइसकेपछि सेवा प्रवाह अनलाइन मार्फत हुन थाल्यो। मैले तपाईँलाई इक्जाम्पल पनि दिएको थिएँ लोकसेवा आयोगको सेवा प्रवाह हामीले के गर्न थाल्यौँ त भन्दा सूचना प्रविधिकै माध्यमबाट अथवा वेबसाइटको माध्यमबाट सेवा प्रवाह गर्न थालियो। That is the fourth stage. अब फिफ्थ स्टेजमा गएर चाहिँ के हुन्छ त भन्दा एक ठाउँमा तपाईँले पेस गर्नुभएको डेटा अथवा जहाँ तपाईँको डेटा सङ्ग्रहित छ त्यसलाई चाहिँ अन्य डेटा प्रणालीहरूसँग इन्टिग्रेटेड गर्ने र त्यो डेटालाई चाहिँ प्रयोग गर्ने विषय चाहिँ फिफ्थ स्टेजमा छ भनेर हामीले पढाएको थियौँ है त। सो विद्युतीय शासन किन भन्ने प्रश्न चाहिँ केमा आउँछ भन्दा यसको आवश्यकता किन छ, महत्त्व किन छ, यसको औचित्य किन छ भन्ने कुरा पढ्नु पर्यो भने we always discuss about why e-governance होइन। ई गभर्नेन्स किन भन्दाखेरि for lean, seen and clean governance. Lean भनेको चाहिँ सरकारका संयन्त्रहरूलाई के गराउने, छरितो बनाउने, साना बनाउने, ठुल्ठुला कार्यालयहरू, धेरै कर्मचारी भएको कार्यालयहरू स्थापना नगर्ने, सानो अर्गनाइजेसन, सानो सङ्गठन मार्फत नागरिकहरूलाई सेवा प्रदान गर्ने। लिन एन्ड सिन भनेको कस्तो, देखिने भनेको अनुभूति गर्न सकिने, क्लिन गभर्नेन्स। अब जहिले पनि मैले साथीहरूलाई विद्युतीय शासनको एउटा विशेषता, यसको फाइदा पढाउँदाखेरि के भन्ने गरेको छु, वातावरणीय प्रदूषणलाई न्यूनीकरण गर्न पनि यसले सहयोग गरेको हुन्छ। भले अब कतिपय साथीहरूले के तर्क गर्नुहुन्छ भन्दाखेरि अहिले त यो कम्प्युटरहरू, मोबाइलहरू, यो ग्याजेटले गर्दाखेरि ई गार्बेज भन्छ नि अहिले, होइन, विद्युतीय फोहोर, त्यो फोहोर झन् बढेर गएको छ। That's one part. तर मेजरली चाहिँ यो पेपरहरूको युज कम हुँदा बित्तिकै तपाईँको वातावरणमा हानि नोक्सानी कम हुने, अनि तपाईँको मान्छेहरूको जमघटहरू बढी हुँदाखेरि रोगहरू ट्रान्सफर हुने कुराहरू पनि कम हुने, यो यावत कुराहरूले गर्दाखेरि क्लिन, लिन र सिन गभर्नेन्सको कुरा आयो। अनि transform physical society into society. Physical society भन्दा बित्तिकै अब अहिले त तपाईँको फिजिकलबाट ई सोसाइटीमै गइसकेको छ। मेरो छेउमा छिमेकीको चाहिँ फेसबुकसँग मेरो संवाद हुन्छ, उहाँसँग च्याट हुन्छ, भिडियो कल हुन्छ, म उहाँको घर कहिल्यै पुगेको हुँदैन। अब पहिला पहिला के थियो, बस्नु पऱ्यो, गफ गर्नु पऱ्यो भने घरमै गएर बस्ने चलन थियो नि त। यसले सोसाइटीलाई ई सोसाइटीमा ट्रान्सफर गर्नुपर्छ र हाम्रो ई सोसाइटी भन्दा बित्तिकै फेरि त्यो सम्बन्धहरूलाई मात्रै नगरेर सेवा प्रवाहका सन्दर्भमा पनि हामीले हेर्नु पऱ्यो। अनि to eliminate street level bureaucracy है, स्ट्रिट लेभल ब्युरोक्रेसी भने त तपाईँले बुझ्नुहुन्छ नि। स्ट्रिट लेभल भनेको कस्तो भन्दाखेरि जुन चाहिँ तपाईँले अहिले अड्डा राखेर कार्यालयमा गएर के गर्नुहुन्छ, सेवा लिनुहुन्छ, त्यो कार्यालयबाट लिने सेवालाई स्क्रिनमा दिने भनेको कम्प्युटरमा दिने। यो चाहिँ मैले गुगलबाट कुनै खोजेर कपी गरेर राखेको है साथीहरू, किनभने यसले हामीलाई लेख्न पनि सहयोग हुन्छ, कहिलेकाहीँ क्याची वर्डहरूले पढ्ने, कपी चेक गर्ने मान्छेहरूलाई पनि रमाइलो हुन्छ। त्यो भएर for lean, seen and clean governance to transform physical society into e-society, to eliminate street level bureaucracy and to establish screen level bureaucracy, होइन। ट्रान्सफर्मिङ स्ट्रिट लेभल ब्युरोक्रेसीलाई चाहिँ स्क्रिन लेभल ब्युरोक्रेसीमा ट्रान्सफर्म गर्नको लागि पनि के चाहिन्छ त, विद्युतीय शासनको आवश्यकता छ भन्ने यहाँ राखेको हो। तर यसको धेरै कुरा तपाईँहरूले if you write in sentence, Nepali लेख्दाखेरि, नेपालीमा सेन्टेन्समा लेख्दाखेरि सार्वजनिक क्रियाकलापलाई पारदर्शिता प्रवर्धन गर्नु। किन पारदर्शी हुन्छ? किनभने यसले सिस्टममा काम गर्छ, सिस्टमभन्दा बाहिर गएर कहिले पनि काम गर्दैन। So how who get what service in which process भन्ने कुरा चाहिँ क्लियर हुन्छ। बिचौलियाहरूको प्रभाव हटाउन, किनभने नागरिकले एप्लाई गरेर सिधै सर्भिस प्राप्त गर्न सक्छन्, बिचौलियाहरूको नियन्त्रण हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ। डेफिनेटली अब यो सिस्टममा कति पैसा तिर्नुपर्ने हो, फेसलेस हुन्छ नि त यो सर्भिस, त्यो भएर भ्रष्टाचार कम हुन्छ। सरकारी निकायबाट वितरण हुने सेवा प्रवाह छिटो सजिलो र प्रभावकारी बनाउन, यो त सबैले जानेको कुरा भयो। एकपटकमा एउटा मान्छेले एकजना मात्रै सर्भिस दिन सक्छ भने तपाईँले यदि सेवा प्रवाहलाई के गराउनु भयो, विद्युतीय शासनमा आधारित बनाउनु भयो भने एकै मिनटमा सयौँजनाले सयौँ स्थानबाट के गर्न सक्छन्, सेवा लिन सक्छन् भन्ने कुरा हो। अनि सरकार र नागरिक बिचको प्रत्यक्ष सम्बन्ध स्थापित गर्ने, सरकार र नागरिक बिच प्रत्यक्ष स्थापना। मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ, ई गभर्नेन्सले कस्तो सुविधा प्रदान गरिदियो भने गभर्मेन्ट र नागरिकको बिचको दूरीलाई शून्यमा ल्याउन सहयोग गर्यो, होइन, शून्यमा ल्याउन सहयोग गर्यो भनेको तत्कालै जस्तो मानिलियो सरकारले के गर्यो, नीति तथा कार्यक्रम घोषणा गर्यो, नीति तथा कार्यक्रममा घोषणामा परेका विषयहरूको सन्दर्भमा नागरिकहरूले लाइभ हेरेर तुरन्त त्यहीँ कमेन्ट गरेको थिए। सरकारी निकायले पनि के कमेन्ट गरेर नागरिकले भनेर हेरेर बस्न सक्ने भए, भनेको मतलब तत्कालै के गर्न सक्ने भए त तपाईँको सम्बोधन गर्न सक्ने, तत्कालै तपाईँको कुराकानी गर्न सक्ने भए भनेको। अनि पारदर्शी शासन प्रशासन स्थापना गर्न त माथि पनि दोहोरिएर आयो। सेवालाई कम खर्चिलो बनाउनु, मितव्ययिताको कुरा यसमा राख्न सक्ने भयौँ। छिटो छरितो बनाउन, यो त पटक पटक हामीले पढ्यौँ होइन, टाइम कम हुने भयो, स्पेसहरू धेरै लिनु भएन। अनि सेवालाई प्रभावकारिता बढाउनु, यी चाहिँ के अरे विद्युतीय शासनका आवश्यकता भन्ने कुरा चाहिँ तपाईँहरूले आवश्यकता, महत्त्व, औचित्य यसैसँग जोडेर लेख्न सक्नुहुन्छ। जुन जुन राम्रा कुराहरू छन् नि सब, जस्तो अब तपाईँको पारदर्शिताको कुरा, जवाबदेहिताको कुरा, विधिको शासनको कुरा, विभेदको अन्त्य गर्ने कुरा, निष्पक्षताको कुरा, मितव्ययिता, कम खर्चमा राम्रो काम गर्ने कुरादेखि लिएर सेवाको गुणस्तर बढाउने कुरा, यावत कुराहरू चाहिँ विद्युतीय शासनबाट सम्भव हुन्छ भन्ने भएको हुनाले यसको आवश्यकता, औचित्य, महत्त्व, what ever is आक्स, त्यसलाई तपाईँहरूले हेर्नुपर्छ। पहुँच विस्तार गर्न पनि हुन्छ, कति छ कति छ। जस्तो अब तपाईँहरूले यसमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दा भौगोलिक दूरीहरू घटाउनको लागि होइन, स्ट्रिट लेभल भनेको चाहिँ अड्डा राखेर भनेको हो कि, अड्डामा गएर, स्ट्रिट भनेको चाहिँ बाटोमा जहिले पनि त मुख्य चोकमा लगेर कार्यालय राखेको हुन्छ नि त होइन, नजिकको अब जब जिल्ला अथवा जहाँ कार्यालय राख्यो त्यहीँ चोक बन्छ। अहिले त पहिला पहिला चाहिँ कहाँ जनतालाई पाएक पर्ने ठाउँमा लगेर कार्यालय स्थापना गरेर कार्यालयबाट सेवा दिइन्थ्यो, त्यसलाई भनेको स्ट्रिट लेभल भनेको। त्यो लय मिलाउनको लागि street level to screen level भनेको हो कि, त्यो सुन्दा पढ्दा मजा आउँछ भन्ने होइन, त्यसलाई तपाईँहरूले स्थित गर्न सक्नुहुन्छ। अब नेपालमा विद्युतीय शासनको सन्दर्भमा के गरिएको छ भन्ने कुरा हेरौँ। धेरै छ है हाम्रोमा नेपालमा पनि। मैले तपाईँहरूलाई भने प्राइभेट सेक्टरको जहिले पनि एन्सर लेख्दाखेरि प्राइभेट सेक्टरले नागरिकहरूको सेवामा गरेका प्रयासहरूको बारेमा पनि प्लिज लेखिनु होला, किनभने सार्वजनिक सेवा केवल सरकारले मात्र दिँदैन होइन, प्राइभेट सेक्टरले पनि दिन्छ। अब हजुरको अहिले यातायातको सन्दर्भमा पठाओको कुरादेखि लिएर फुडमान्डुको कुरादेखि लिएर होइन, अन्य एप्सहरूको झन् पहुँचको कुरा छ, अनि ब्याङ्कहरूको ई ब्याङ्किङको सर्भिसहरू, यिनीहरूले के गरिदिएको छ त भन्दा नागरिकहरूलाई विद्युतीय शासनमा संलग्न गराउन, विद्युतीय शासनका लाभहरू प्रदान गर्नको लागि प्राइभेट सेक्टरबाट पनि थुप्रो प्रयासहरू भएका छन् र सफल प्रयास भएका छन् भन्ने कुरा हामीले हेर्नुपर्छ। अब नेपालमा विद्युतीय शासन सम्बन्धी व्यवस्था कसरी आयो भन्दा पहिला सूचना प्रविधि नीति 2072 भन्दा 72मा सूचना प्रविधि नीति आएको थियो। विद्युतीय कारोबार ऐन आयो, विद्युतीय कारोबार नियमावली 2063, त्यसपछि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र 65 आयो, निर्णय निर्माण सरलीकरण निर्देशिका 2065 आयो, विद्युतीय सरकार गृह योजना 2060 र आवधिक योजना सरकारका नीति तथा कार्यक्रम र बजेटहरूमा पनि विद्युतीय शासन सम्बन्धी विभिन्न व्यवस्थाहरू गरिएको छ। अब तपाईँहरूले पर्टिकुलर कुनै स्पेसिफिक चाहिँ कुनै एक्जाम्पलहरू हेर्नुभयो भने चाहिँ के हेर्न सक्नुहुन्छ भन्दाखेरि, स्पेसिफिक इक्जाम्पलहरू हेर्नुभयो भने मन्त्रालयहरूको LMBIS भन्छ, line ministry budgetary information system, आशिकुडा, हाम्रो भन्सारको आशिकुडादेखि लिएर नागरिक एपको कुराहरूदेखि लिएर लोकसेवा आयोगको कुराहरूलाई एक्जाम्पलको रूपमा लेख्नुहुन्छ है। तपाईँलाई अलिकति युज गर्न पठाओ एप हो, तपाईँहरूले if you wish to learn about e-governance in detail, I do have one article written by myself. मैले लेखेको एउटा आर्टिकल छ प्रशासन भन्ने पत्रिकामा, म त्यसको लिङ्क भेटाएँ भने I will send you डिटेलमा, त्यसमा पढ्नु होला नेपालमा के व्यवस्थापन गरेको छ भनेर, त्यति गाह्रो विषय छैन। त्यस्तै अब विज्ञान तथा शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय, अनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। हाम्रो दुईटा यो प्रविधि दुईटा मन्त्रालय छन् है साथीहरू, ख्याल गर्नु। एउटा विज्ञान प्रविधि भनेको छ होइन, that is connected with education. अर्को चाहिँ फेरि के भनेको छ, सूचना प्रविधि, इन्फर्मेसन कम टेक्नोलोजी भनेको छ है, यो हेर्नु पर्यो। अनि प्रमाणीकरण नियन्त्रणको कार्यालय विभाग स्तरीय, राष्ट्रिय सूचना प्रविधि केन्द्र अनि गभर्नेन्स इन्टिग्रेटेड डाटा सेन्टर भन्छ जिआइडिसी, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। जिआइडिसीको एउटा मुख्य कार्यालय काठमाडौँमा छ र हेटौडामा चाहिँ डिजास्टर रिकभरी डाटा सेन्टर भन्ने छ तपाईँको, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सूचना तथा सञ्चार विकास आयोजना, सूचना तथा सञ्चार विकास आयोजना भन्ने अर्को छ भने सूचना प्रविधि पार्क विकास समिति अर्को चाहिँ विद्युतीय शासनसँग जोडिएको अर्को विषय भयो। सो एलएमबिआइएस, पिएलएमआई, बिआइएस, सिग्यास, सूत्र, आरएमआइएस, सिग्यास, जति पनि छ, कति छ कति छ यसको। नेपालमा अब हाम्रो चाहिँ धेरै सेक्टरहरूमा सूचना प्रविधिको विषयहरू हामीले प्रयोग गरेका छौँ। अब sometimes if you are asked like हाम्रो समस्या के छ, वर्तमान अवस्था के छ भनेर सोध्यो भने जहिले पनि मैले जुन हिजो तपाईँलाई मास्टर स्लाइड भनेर देखाएको थिएँ त्यही मास्टर स्लाइडबाट तपाईँहरूले सुरुवात गर्न सक्नुहुन्छ है। मास्टर स्लाइडमा जुन विषय हामीले हेरेका छौँ मास्टर स्लाइडको विषय, त्यो मास्टर स्लाइडमा चाहिँ के भनेको छ भन्नुहुन्छ भने पहिला के हुनु पर्यो, रेगुलर इलेक्ट्रिसिटीको कुरा छ, नेक्स्ट इन्फ्रास्ट्रक्चर अफ आइसिटीको कुरा, नेक्स्ट क्यापासिटी बिल्डअपको कुरा, नेक्स्ट इरेडिनेसको कुरा, नेक्स्ट के को कुरा भनेको थियौँ हामीले, commitment from the top level of bureaucracy and politician भन्ने हामीले पढेको थियौँ। भनेको जहिले पनि केबाट हेर्नु पर्यो त तिनै चार पाँचवटा बुँदाबाट तपाईँले नेपालको अवस्था के छ त, के भनेको थिएन, पाँचवटा स्टेजको कुरा जुन के अरे पाँचवटा तपाईँहरूको चाहिँ बुँदाहरूमा मैले भनेको थिएँ, त्यहीँबाट हामीले कार्यान्वयनको अवस्थालाई पनि त्यहीँबाट हेर्नुपर्छ है, त्यहीँबाट हेर्नुपर्छ। जस्तो पहिला हामीले चाहिँ विद्युत नेपालको अवस्था कस्तो छ भनेर हेऱ्यो भने पाँचवटा अवस्था कस्तो छ भन्दा मैले के भनेको थिएँ, पहिला केमा हेर्ने, रेगुलर इलेक्ट्रिसिटीको कुरा, नियमित विद्युतीय के भन्छ विद्युतको आपूर्ति छ कि छैन भनेर हेर्नु पर्यो। हाम्रोमा जताततै नै विद्युत आपूर्तिको व्यवस्था कस्तो छ समस्यामा हेर्दाखेरि के, अथवा त्यसमा हामीले के व्यवस्था गरेका छौँ भनेर हेर्नु पर्यो है। जहिले पनि लेख्दाखेरि चाहिँ आन्सर जहिले पनि पोजिटिभ टोनबाट सुरुवात गर्नुपर्छ, किनभने तपाईँको यहाँ कुनै पनि chapter whatever is given here, जुन च्याप्टर तपाईँले पढ्नुहुन्छ एभ्री च्याप्टरमा we do have a lot of things, lot of things हामीले पोजिटिभ काम गरेका छौँ। जस्तो तपाईँको even if you see about like e गभर्नेन्सको बारेमा पनि कुरा गर्नुहुन्छ भने we do have lot of things, कति गरेको छ कति गरेको छ। आजको 10 वर्ष अगाडि चाहिँ गभर्नेन्सको सिस्टम कस्तो थियो र अहिले इ गभर्नेन्सको सिस्टम कस्तो थियो कस्तो छ भनेर हेर्नुभयो भने आकाश पातालको फरक भएको छ। सबै राम्रोबाट लेख्नुपर्छ है। अवस्था भनेर सिचुएसन, नेपालको अवस्था कस्तो छ भनेर हेरेको भने चाहिँ जहिले पनि पोजिटिभबाट सुरुवात गर्ने र नेगेटिभ भनेर लेख्ने होइन, कहिले पनि नेगेटिभ भनेर लेख्ने होइन है साथीहरू, ख्याल गर्नुहोस्। म आउँछु डिजिटल डिभाइडको बारेमा, आउल कम not नआउनुहोस्, म यसमा आउँछु। सिधै नेगेटिभ लेख्ने पनि होइन र नेगेटिभ भन्ने शब्दै युज हुनु, म त जहिले पनि I always tell you never use the word negative, negative भन्ने कुरै नलेख्नुहोस्। अब फेरि भन्नु होला सर यसो नेगेटिभ नलेख्ने भन्नुको अर्थ, मैले भनेको अर्थ के हो भने कसरी हामीले सोच्नु पर्यो भने what are the things that we are doing good, के चिज हामीले राम्रो गरेको छौँ पहिला त्यो हेर्नु पर्यो। र नेक्स्ट हामीले के हेर्नु पर्यो त भन्दा what are the things we need to improve, हामीले इम्प्रुभ गर्नुपर्ने विषय के छ, नेगेटिभ होइन क्या, सुधार गर्नुपर्ने विषय के छ। किन जहिले पनि even if no organization no government in the world is perfect itself होइन, everywhere every time there is room to improve भन्छ क्या, केही न केही त इम्प्रुभ गर्न बाँकी नै हुन्छ। सो कतिपय सेक्टरमा इम्प्रुभ गर्नुपर्ने विषय धेरै होला, हाम्रो गुड साइड कम होला, कतिपय ठाउँमा चाहिँ इम्प्रुभ गर्नुपर्ने विषय कम, हामीले गरेको अभ्यासहरू राम्रै होला। सो त्यो तरिकाबाट जानुपर्छ है। पहिलो दिमागमा हामीले चाहिँ यो नेगेटिभ पोजिटिभ भन्ने कुरा नै हटाइदिनुहोस्। तर पहिला हामीले कहाँबाट सुरुवात गर्नुपर्छ, आन्सर लेख्दाखेरि जहिले पनि पोजिटिभ टोनबाट जानु पर्यो है, सकारात्मक कुराबाट जानु पर्यो, हामीले के राम्रो कुरा गरेका छौँ भन्नेबाट जानु पर्यो। अब नेपालमा विद्युतीय शासनको अवस्था कस्तो छ भन्दा अब सबैजसो निकायले वेबसाइटहरू तयार गरे पनि अधिकांश निकायमा वेबसाइटहरूमा समयमै अपडेट गरिएको हुँदैन है। धेरैजसो वेबसाइटहरू चाहिँ के गरिएको छ, इस्टाब्लिस गरिएको छ, they have made created website, वेबसाइटहरू क्रिएट भएको छ, but no websites are really regularly updated, सधैँ रियल्ली अपडेटेड चाहिँ हुँदैन भन्ने कुरा। अर्को इरेडिनेस कम छ, remember that e-readiness, what does it mean? मैले अघि पनि तपाईँलाई भने तत्परता भन्छ क्या, प्रयोग गर्ने, इलेक्ट्रोनिक रेडिनेस भनेको डिजिटल प्लेटफर्महरूलाई युज गर्नको लागि तपाईँसँग कति तत्परता छ होइन।
भन्ने कुरा चाहिँ इरेडिनेसले जनाउँछ भने डिजिटल डिभाइड बढी छ। डिजिटल डिभाइड भन्ने के भन्दा हिजो पनि मैले तपाईँहरूलाई भनेको थिएँ, ध्यान दिएर सुन्नु भएन जस्तो लाग्यो मलाई। डिजिटल डिभाइड भनेको तपाईँको के हो त भन्दा डिजिटल सेक्टरमा भएको विभेदको कुरा है। सूचना प्रविधिको सेक्टरमा भएको विभेदलाई हामी के भन्छौँ? Digital divide. अब कस्तो विभेद भन्नुहुन्छ भने जस्तो I have told you, कतिपय ठाउँमा 5G आइसक्यो, 4G 5G को तपाईँ चलायो त्यसको अनुभव लिन पाउनु भएको छ भने देशको कतिपय ठाउँमा अहिले पनि फोनको टावर पनि नटिप्ने ठाउँ छ, फोन पनि नलाग्ने ठाउँ छ, होइन? अब इन्टरनेटको त कुरै छोड्नुहोस्, इमेल इन्टरनेटको पहुँच भन्ने कुरा त कति परको कुरा भयो, कति परको कुरा। Still they are not able to what get the phone contact गर्न समेत अथवा के भन्छ हाम्रो यो मोबाइल फोनको कन्ट्याक्टसम्म नभएका ठाउँहरू पनि छन्। सो what is that? त्यसलाई भन्छ डिजिटल डिभाइड है। भन्नुभयो डिजिटल डिभाइड भनेको दुई तिनजना साथीहरूले सोध्नु भएको थियो। सो आइटीको माध्यमबाट सूचना डेलिभरी गर्ने प्रवृत्ति कम छ। र अर्को चाहिँ मेन अब इमेललाई तपाईँको लिगलाइजै गरेको छैन। तपाईँले कहिले इमेल लेखेर कुनै कुरा रिक्वेस्ट गर्नुभयो भने उताबाट के आउँछ भने please send a copy of letter भनेर पठाउँछ कि एउटा चिठी पठाइदिनुहोस्, त्यो इमेलले हुँदै हुँदैन। सो आइटीको माध्यमबाट इन्फर्मेसन डेलिभरी गर्ने कुरा चाहिँ के छ, कम छ भनेको। अर्को चाहिँ नागरिकहरूमा आइटीको पहुँच र ज्ञानको कमी छ। देशका अधिकांश भूभाग नियमित विद्युतीय सेवा उपलब्ध अझै हुन सकेका छैन अनि आइटीको प्रयोग गर्दै सरकारी सेवा लिनेको सङ्ख्या ज्यादै न्यून रहेको छ। यो पनि है, आइटीको प्रयोग गरेर सरकारी सेवा लिनेको सङ्ख्या पनि के हुँदै गएको छ, घट्दै गएको छ भन्ने कुरा हेर्नु पर्यो। सो के समस्या छन् हाम्रोमा भन्दा इच्छा शक्ति, प्रतिबद्धता, लगनशीलताको कमी छ। राम्रो काम हामीले धेरै गरेका छौँ, मैले अघि तपाईँहरूलाई इक्जाम्पलहरू पनि दिएँ। अनि हाम्रो दीर्घकालीन सोच, रणनीति होइन, कानुनको अभाव पनि छ। सम्बन्धित निकायहरूको अधिकार, जिम्मेवारी, दायित्व स्पष्ट हुन सकेको छैन। अब अहिले आइटीको सम्बन्धमा पनि काम गर्ने निकाय को को होइन भने इलिट्रेसी, त्यसलाई चाहिँ इलिट्रेसीको कुरालाई चाहिँ डिजिटल डिभाइड भन्ने होइन। त्यो भनेको चाहिँ कस्तो भने यो डिजिटल डिभाइडले के भन्छ भने इन्फ्रास्ट्रक्चर, के इन्टरनेटको इन्फ्रास्ट्रक्चर चाहिँ कहाँ कहाँ पुग्यो, सबै ठाउँमा बराबर पुग्यो कि फरक फरक गरी पुगेको छ भन्ने कुरालाई चाहिँ हामी के भन्छौँ, डिजिटल डिभाइडसँग जोडेर हेर्छौँ है त। अब वर्तमान कानुनले मन्त्रालय, सरकारी, गैर सरकारी, सरकारी निजी क्षेत्रको सहकार्य साझेदारीको अभाव छ। वर्तमान कानुनी व्यवस्थाले कानुनलाई, व्यवस्थाले प्रक्रियालाई, प्रमाणलाई मान्यता दिने भएकोले कानुनी अवरोध छ र तयारी रेडिनेसको पनि कमी छ। यो चाहिँ विद्युतीय शासनको समस्याको कुरा भयो कि एक त्यो पनि भन्न सकियो, नो म्याटर। सरकारका निकायहरूको आफ्ना आफ्नै वेबसाइटसम्म खोलिएका छन्, अधिकांशको नियमित अपडेट हुने गरेको छैन, वेबसाइटमा रहने फिचर्सहरूमा एकरूपता छैन होइन। कुनै वेबसाइट कुनै प्रकारको छ, कुनै वेबसाइट अर्कै प्रकारको छ। जस्तो पालिकाहरूको चाहिँ स्पेसल्ली अहिले चाहिँ अब सेन्ट्रली कन्ट्रोल गरेको हुनाले वेबसाइटहरूमा भनौँ न पालिकाहरूको फिचर्समा चाहिँ एकरूपता छ है। नागरिक सेवाग्राहीले सेवा लिन सजिलो पर्ने, एफोर्डेबल, एसेसिबल र युजर फ्रेन्डली एप्लिकेसनहरू पनि छैनन्। अनि किन युजर फ्रेन्डली छैनन् भन्नुहुन्छ भने कतिपय चाहिँ अब आफ्नो भाषामा छैन अनि अरूको भाषामा छ, सबैले अङ्ग्रेजी जानेको हुन्छ भन्ने त हुँदैन नि त, त्यो पनि हेर्नु पर्यो। अनि विद्युतीय शासनका लागि आवश्यक पूर्वाधार, सञ्चार, विद्युत, इन्टरनेट, नेटवर्किङको उपलब्धतामा कमी छ। अनि यस क्षेत्रमा कार्यरत कर्मचारीहरूको वृत्ति विकास, अध्ययन, तालिम, एक्सपोजरको लागि पनि अवसर न्यून छ, त्यो हेर्नु पर्यो है। त्यसै विद्युतीय शासनका समस्या भन्ने तरिकाले हामीले हेर्न सक्छौँ। अब के गर्ने होला त भनेर अब समाधानका सुझावहरू लेख्नुहोस् भनेर सोध्यो भने के लेख्ने? पहिलो कुरा त हामीसँग we do have the specific vision and mission, अनि रणनीतिक तर्जुमा गर्नु पर्यो, त्यसको कार्यान्वयन गर्नु पर्यो, नेतृत्वको कमिटमेन्ट र इच्छा शक्ति हुनु पर्यो, इन्ट्रेस्ट हुनु पर्यो, अनि लेसे नेसेसरी इन्फ्रास्ट्रक्चरहरूको डेभलपमेन्ट गर्नु पर्यो, निजी क्षेत्रलाई पनि प्रोत्साहन दिई संलग्न गराउनु पर्यो। अब अहिले पनि तपाईँहरूलाई यो इम्पोर्टेन्ट क्वेसन छ है, it could be asked in examination. मैले तपाईँलाई यो क्लास सुरुवात हुँदाखेरि पनि भनेको थिएँ, अघिल्लो वर्ष 65 अर्ब जस्तो लाग्छ मलाई, 65 अरबको विद्युतीय भनौँ न सर्भिस हामीले के गरेको छौँ, एक्सपोर्ट गरेका छौँ, इम्पोर्ट होइन, एक्सपोर्ट, रिमेम्बर that. अहिले त एक्सपोर्ट हुने सबभन्दा धेरै ठुलो क्षेत्र कुन हो भनेर हेऱ्यो भने मोरलेस यो चाहिँ सेकेन्ड थर्ड फोर्थमा आउने बेला भइसक्यो। आइटीसँग सम्बन्धित हामीले एप्स बनाएर बेच्ने, गेमहरू बनाएर बेच्ने, भिजुअल कन्टेन्टहरू बनाएर बेच्ने होइन, अथवा चाहिँ आइटीमा अनलाइनमा मार्फत काम गर्ने, यो यावत कुराहरू चाहिँ एकदम राम्रो छ, अहिले नेपालमा बढ्दै गएको छ। निजी क्षेत्रलाई पनि प्रोत्साहन गरेर संलग्न गराउनु पर्ने अवस्था छ। अर्को विद्यालयका पाठ्यक्रममा विद्युतीय शासन सम्बन्धी विषयलाई समावेश गर्ने, कम्प्युटरको कुरादेखि लिएर इन्टरनेटको कुरादेखि लिएर होइन ई गभर्नेन्सको कुराहरू चाहिँ के गर्ने त तपाईँको पाठ्यक्रममा पनि समावेश गर्नुपर्ने। सङ्घ प्रदेश सबै स्थानीय तहमा अभिलेख र तथ्याङ्कहरू विद्युतीय माध्यमबाट राख्ने व्यवस्था गर्ने अनि विद्युतीय शासन पद्धति प्रवर्धन गर्न कार्यालयको कुल बजेटको निश्चित प्रतिशत रकम छुट्याउने, सबै मन्त्रालयमा विद्युतीय सरकारको समेत काम गर्ने गरी अलग शाखाको स्थापना गर्ने, IT section अब अहिले पालिकाहरूमा चाहिँ अलिअलि गरेको छ, नभए सङ्घीय शाखा सरकारको चाहिँ धेरै जसो ठाउँमा चाहिँ IT section कम छ। डिजिटल डिभाइड हटाउने, अघि मैले भने इरेडिनेस बढाउने र विद्युतीय शासन सञ्चालन र व्यवस्थापन सम्बन्धी नीति दिग्दर्शन, आवश्यक म्यानुअल तयार गर्ने, डिजिटल डकुमेन्ट म्यानेजमेन्ट सिस्टममा कार्यालयहरूलाई लैजाने भन्ने कुरा चाहिँ समस्याहरूको समाधानको रूपमा लेख्न सक्नुहुन्छ। यसलाई त उल्टाउने हो, यो चाहिँ धेरै गाह्रो छैन है साथी, एकदमै नै क्षेत्रलाई प्रोत्साहन गर्नको निमित्त जस्तो अब अहिले प्रोत्साहन कसरी गर्न सकिन्छ, बाहिरको भ्याटहरू भिएटीहरू कम गर्न सकिन्छ, ट्याक्समा तपाईँको छुट दिन सक्नुहुन्छ, आइटीको कार्यालयहरू खोल्दाखेरि चाहिँ लाग्ने दस्तुरहरूलाई कम गर्न सक्नुहुन्छ। जस्तो तपाईँले रारामा निजी क्षेत्रलाई राराको पर्यटन प्रवर्धन गर्नको लागि आजभन्दा 5-7 वर्ष अगाडि सरकारले के पोलिसी ल्याएको थियो भने रारामा गएर होटल खोल्ने व्यवसायीहरूलाई 5 वर्षसम्म आयकर छुट दिने भनेको थियो। सो that is what प्रोत्साहन भनेको थियो है। अब कहिलेकाहीँ चाहिँ तपाईँको इम्पोर्टको सन्दर्भमा भन्दा एक्सपोर्टको सन्दर्भमा चाहिँ नेपाल सरकारले धेरै इन्सेन्टिभाइज गरेको छ। एक्सपोर्टमा अहिले चाहिँ पहिला ग्रान्ट पनि दिन्थ्यो 2% के, तपाईँले पैसा कतिको सेवा अथवा चाहिँ वस्तु निर्यात गर्नुभयो त्यसको 2% चाहिँ तपाईँहरूलाई नै दिने भनेको व्यवसायीहरूलाई ग्रान्ट दिने सिस्टम चाहिँ नेपाल सरकारले ल्याएको थियो। त्यो विभिन्न तरिकाहरू छन्, you can apply. यो पढ्नु पर्ने हो, यही यस्तै कुराहरू तपाईँहरूले पढ्ने भनेको। एउटा अब जति पनि डकुमेन्टहरू तपाईँले प्राप्त गर्नुहुन्छ, आर्टिकलहरू प्राप्त गर्नुहुन्छ, यो कसरी मेरो कोर्ससँग कनेक्टेड होला भन्ने कुरा खोजेर पढ्नुपर्छ है। अहिले लोकसेवाको प्रश्न सोद्धाखेरि पनि यस्तै यस्तै साना साना प्रश्नहरू सोध्छ।